अहिले 9 साल पछाडि फर्केर यसो भ्याकेसनमा आउँदाखेरि आफ्नै गाउँ आफ्नै ठाउँ जस्तो लाग्यो। यो ठाउँ र आफ्नो गाउँको सिचुएसन हालखबर के छ, कसो छ, अब यहाँ सरहरूलाई थाहा हुन्छ भनेर सरहरूसँग भेटघाट गर्न चाहेको हो।
नमस्कार, म कृष्णबहादुर सुब्बा, कृष्ण र म अहिले चाहिँ हाल भुटानी शरणार्थी शिविर बेलायतको शिविर सचिवको रूपमा छु र यहाँहरूले यति टाढोदेखि पनि हजुरहरूले भुटानी शरणार्थी समुदायलाई, आफ्नै समुदायलाई चाहिँ एउटा माया गरेर आइदिनु भएको छ, यहाँहरूलाई धन्यवाद छु।
नमस्कार, म चुडामणि बाँसकोटा। पहिला चाहिँ म पत्री शनिश्चरी क्याम्प सेक्टर D3 छाप्रा नम्बर 57बाट। म अहिले हालै युएसको भर्जिनिया, रोनक भर्जिनिया भन्छ, रोनक भर्जिनियाबाट यस्तै घुमफिरको लागि, भ्याकेसनको लागि अहिले म यहाँ क्याम्प बेलाङ्गी टु क्याम्पमा बेलाङ्गी टु क्याम्प सचिवसँग अनि यता बेलापुटु एक्स सचिव बिएडब्लुएफ अमर सुब्बा र मेरो आदरणीय दाजु यहाँ पुण्यप्रसाद बाँसकोटासँग हाम्रो एउटा सानो छलफलको लागि एउटा विषय लिएर अगाडि बढाउन गइरहेछौँ।
नमस्ते, म चाहिँ पुण्यप्रसाद बाँसकोटा, नेपाली पत्री हो। म चाहिँ अब भनौँ न अब यतैको हो, यतैको भए पनि अब हाम्रो नेपालीपन, अब नेपाली दाजुभाइ पुस्तैनी हो। अनि म चाहिँ आज विशेष यहाँ आउनुको कारण चाहिँ अब भाइसँग घुम्दै हो। अब बाँकी अरू कुराहरू उहाँहरू गर्नुहुन्छ। यहाँभित्रको पीडा वेदनाहरू मलाई भन्दा यहीँ भोग्नेहरूलाई चाहिँ बढी थाहा हुन्छ भन्ने धारणा छ मेरो चाहिँ।
हामी पहिला जुन समयमा यहाँबाट छोडेर गयौँ त्यो समयमा त स्थिति यहाँ क्याम्पको इन्भाइरोमेन्ट, सिस्टम, त्यहाँ त्यति बेलाको रुल्सहरू धेरै फरक थियो। अहिले फर्केर आउँदाखेरि चाहिँ हुन त हामीले प्रत्येक क्षण चाहिँ यहाँको सूचना पाउने कोसिस गरिरहेको हुन्छौँ। त्यसो हुँदा हुँदै पनि अब अहिले आज 22 अगस्त 2019 हो। आज मैले यहाँ आएर अब प्रत्यक्ष रूपमा देख्दाखेरि पहिलाभन्दा धेरै फरक देखिन्छ। अब मेरो जहिले पनि हाम्रो भुटनिस पहिला पनि भुटनिस कम्युनिटीको लागि काम गर्ने बानी बसेकोले गर्दाखेरि मलाई यो प्रति जहिले पनि चासो रहिरह्यो र न्युजमा या उहाँ विदेशमा हुने साथीहरूसँग कुराकानी गर्दाखेरि युएसए जाने, अस्ट्रेलिया जाने या अरू हामी आफ्नै नेदरल्यान्डमा बसोबास गर्ने साथीहरूसँग कुरा हाम्रो भुटनिस प्रब्लमको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरू भन्नुहुन्छ कि होइन, अब चाहिँ भुटनिस रेफ्युजीको बारेमा कुनै पनि चिन्ता लिनु हुँदैन, उहाँहरू चाहिँ सबैजना सक्षम भएको छ, उहाँहरू चाहिँ अब हामीलाई यहाँ विदेशमा बस्नलाई भन्दा सुख छ, ए केटाहरू चाहिँ मजाले मोटर बाइक कुदाएर हिँड्छ, कति परिवारको कतिजनाले चाहिँ टेम्पो किनेको छ, 2 लाख 3 लाख 4 लाख लगाएर चाहिँ कसैले सफरी किनेको छ, आफ्नो आफ्नो व्यवसाय गरी खान्छ। अब अफिसतिर पनि सबैको हातमा ल्यापटप छ, मोबाइल फोनहरू पनि अब विदेशमा जाने सबैले आइफोनहरू बोकेको छैन, तर यहाँ प्रशस्तै आइफोन बोकेको छ, मस्ती छ, यस्तै कुरा गर्छ। मलाई त विश्वास त लाग्दैन, तर सत्य कुरा त सर नै सचिव, यहाँ नै सचिव हुने भएकोले गर्दाखेरि सत्य कुरा चाहिँ यहाँबाट सुन्नु पाए मलाई अलिक या यो आजको न्युज च्यानल हेर्ने या भिडियो हेर्ने साथीहरूलाई पनि सत्य के हो भन्ने कुरा थाहा हुन्छ भन्ने आशा।
धन्यवाद सरलाई। सरले यहाँको एउटा जानकारी एउटा कुनै पनि समुदाय अब पनि त्यसको जनसङ्ख्याहरू घट्दै जाँदा समस्याहरू पनि घट्दै जान्छ भन्ने चाहिँ एउटा बुझाइ छ प्रायः। तर यथार्थमा त्यस्तो नहुँदो रहेछ। हिजो भुटानी शरणार्थीहरू चाहिँ एउटा 90, 91, 92देखि लिएर भुटानी शरणार्थीहरू चाहिँ यो पूर्वी नेपालको मेची र जिल्लामा सातवटा क्याम्पमा हिसाबले बेलडाँगीमा चाहिँ लगभग 6-7 हजार भुटानी शरणार्थीहरू बस्दा चाहिँ अहिलेको हालमा समस्याहरू चाहिँ एकदमै बढ्दो नै भइरहेको अवस्थाहरू देखिन्छ।
अहिलेको हालमा
हुन त हजुरले भन्नुभएको जस्तै केही व्यक्तिहरूले, केही मान्छेहरूले चाहिँ अब हिजो साइकल कुदाउँथे, आज मोटरसाइकल कुदाउला। अब हिजो अन्य व्यवसायहरू गर्थे, कसैले रिक्सा कुदाउँथ्यो होला, कसैले के कुदाउँथ्यो होला। त्यसमा अहिले सिटी रिक्साहरू एउटा सामान्य टेम्पोहरू कुदाउला। तर त्यो एउटा 6-7 हजार जनसङ्ख्याहरू रहिराख्दाखेरि त्यही 8-10 जनाले त्यो गर्दैमा सम्पूर्ण भुटानी शरणार्थीहरू चाहिँ सक्षम छन्, त्यो भुटानी शरणार्थीहरू चाहिँ सबै सुविधामा छन्, सबैले सुख पायो भन्ने कुराहरू चाहिँ यो छैन, यथार्थमा चाहिँ यो कुराहरू छैन भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई यो आजको यो एउटा पिआरसी भनौँ, एउटा डायरीको माध्यमद्वारा, एउटा युट्युब च्यानलको माध्यमद्वारा म हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु।
सबैले सुख पायो, त्यो गलत हो।
किनभने अहिलेको यो भुटानी शरणार्थीमा सङ्घ संस्थाहरूले पनि धेरैवटा कुराहरू ल्याइरहेको छ। आरडब्ल्युएफ र युएनएचसीआरको थ्रुबाट अब लाइभलीहुड भनिन्छ, एउटा जीवनयापन गर्ने कुराहरूमा पनि आइरहेको छ। तर यहाँनिर 6-7 हजार भुटानी शरणार्थीहरू बस्दा 250-300 जनालाई त्यो एउटा लाइभलीहुडको कुराहरू आइराख्दाखेरि त्यहाँ धेरैजना भुटानी शरणार्थीहरू चाहिँ अहिले पनि विविध अभावहरूमा, मैले यहाँ भनिराख्नु पर्दा हजुरहरूलाई लामो कुराहरू हुनसक्छ, तैपनि मैले भन्नै पर्छ, भुटानी शरणार्थी समुदायभित्र जोखिममा परेका धेरै व्यक्तिहरू छन्, अपाङ्ग, असहाय, वृद्धहरू छन्, विशेष एकल वृद्धहरू छन्, कोही चाहिँ हजुरबाहरू हुनुहुन्छ, कोही हजुरआमाहरू हुनुहुन्छ, अनि कोही चाहिँ एकल महिलाहरू छन्, अनि विभिन्न बुवा आमाहरू नभएका अभिभावकविहीन बालबालिकाहरू छन् र कोही चाहिँ के अरे अभिभावकहरू भएर पनि अभिभावकविहीन भएका जस्ता बालबालिकाहरू पनि जोखिममा छन्।
लाइभलीहुडको
त्यो अवस्थामा चाहिँ आज धेरै अभाव छ। यहाँनिर अहिले हामीले भुटानी शरणार्थीको यो क्याम्पभित्र गएर हेर्ने हो, एकाएक घरै पछि गएर हेर्ने हो भने धेरैजनाले आधी पेट पनि खाएर बस्न नपाएको अवस्थामा पनि प्रशस्त देख्न सकिन्छ।
सर बोल्नु पनि एउटा
त्यस्तो हुनाले चाहिँ मैले यहाँहरूलाई चाहिँ यो राख्दै यो हामी एकदमै अभावमा रहेको कुराहरू भयो।
गौरव सरलाई म अझै एउटा छुट्याइ पनि एउटा कुरा सोधिहाल्नु पऱ्यो। अब यहाँनिर पहिला पहिला सुरुमा कस्तो सुन्नु आएको हो भने अब चाहिँ रासन बन्द गर्यो अरे, अब चाहिँ रासन किरासिन अथवा सब्जीहरू दिने, पहिलाको बास्केट फुड बास्केट भनेर दिने यस्ता कुरा बन्द गरेर सबै परिवारमा भुटनिस जतिजना रहेको प्रत्येक फ्यामिलीको चाहिँ युएनएचसिआरले एटिएम कार्ड बनाइदिएको छ र अब 3-3 महिनामा एटिएम कार्डमा चाहिँ 30,000 25,000 पैसा हालिदिने गरेको छ।
पैसा हालिदिने गरेको छ।
उनीहरूले त्यसबाट म्यानेज गर्छ। कसै कसैले चाहिँ मनी म्यानेजमेन्टको ट्रेनिङहरू जरुरी हुन्छ कि नत्र सबैको हातमा पैसा छ, एटिएमबाट सही सही अब एटिएम कार्डबाट पैसा निकाल्छ, यस्तो कुराहरू पनि सुन्नु पाइन्छ। अब अहिले त्यो जस्तो यहाँ अहिलेको सिचुएसन हेर्दाखेरि त्यस्तो भएको जस्तो चाहिँ लाग्दैन, सत्य कुरा सरलाई थाहा हुन्छ, त्यो पनि सरले बोलिदिनु भयो भने
यो कुरामा चाहिँ के छ भन्दाखेरि मैले हजुरहरूलाई सकारात्मक कुरा देखिलानुपर्छ भन्ने कुरा हो।
भन्ने कुरा हो।
हिजो रासन पानीहरू चाहिँ हाम्रो दिइराख्दाखेरि त्यो रासन पानीको मात्राहरू पनि घट्दै आएको छ।
हो त,
अब घट्दै आए पछाडि चाहिँ त्यस पछाडि एटिएमहरू बनाउने कुराहरू भएको छ।
बिस्तारै घट्यो।
एटिएमहरू बनाइसके पछाडि चाहिँ केही दिनसम्म चाहिँ सबै भुटानी समुदायहरूलाई केही समयको लागि चाहिँ त्यो एटिएमद्वारा चाहिँ रकमहरू वितरण गरेर त्यो खाद्यान्नको कटौती भएको चाहिँ त्यहाँनिर ट्रान्सफर गरेको भनेर नन पिएसएनहरूको हकमा भन्नुपर्छ अथवा पिएसएनको हकमा भन्नुपर्छ। पिएसएनले चाहिँ अलिकति, तर नन पिएसएनहरूले चाहिँ 650 रुपियाँ दिने गरेको थियो मन्थली पर व्यक्ति। तर त्यो बिचमा एकपल्ट, तर बिचमा आएर के भइदियो भन्दाखेरि के अरे नन पिएसएनहरूलाई चाहिँ अब छैन है भनियो।
बिचमा एकपल्ट यो पिएसएन भनेको चाहिँ सर एकपल्ट के हो यसको फुल फर्म?
पिएसएन भनेको चाहिँ पर्सन विथ स्पेसिफिक निड भनेको छ।
अच्छा, त्यो एउटा स्पेसल निड, स्पेसिफिक निड भएको भन्ने एउटा ग्रुप बुझिन्छ।
अब बुझिन्छ भने नन पिएसएनहरूलाई चाहिँ केही महिनादेखि
अरू जेनेरल फ्यामिली
जेनरलहरूलाई चाहिँ अब दिन छोडेको छ। त्यो एटिएममा पैसा आउँदैन, पैसा आउँदैन
अहिले एटिएममा पैसा आउँदैन, एटिएम भन्ने कार्ड चाहिँ बनाएको चाहिँ थियो, पैसा आउँदैन।
बनाएको छ र थियो। अहिले चाहिँ केही दिन दिए पछाडि चाहिँ केही महिना दिएपछि चाहिँ अब छैन है तपाईँहरूलाई भनेर चाहिँ लगभग लगभग 5-6 महिना नै भएछ त्यो दिन छोडेको छ। भने फेरि यता के अरे पिएसएन भनिएको व्यक्तिहरूलाई पनि अहिलेको यही महिनाको मैले हजुरहरूलाई डाटा भन्नुपर्दाखेरि 560 जनाले मात्रै त्यो पिएसएनको सहुलियतहरू पाएको छन्।
हजुर,
यो
टोटल चाहिँ कति हो?
अब टोटल त अब जस्तै पिएसएन
टोटल पपुलेसन अथवा टोटल हाउस होल्ड?
हाउस होल्ड त धेरै नै छन्। जस्तै अब अहिलेको युएनएचसीआरको डाटा अनुसारले चाहिँ 1900 घर भनिन्छ होइन रेजिस्टरहरू, तर हाम्रो डाटा योपालिको हाम्रो डाटाहरूले चाहिँ अलिकति कम देखाएको छ होइन।
हजुर, 1900 घर,
त्यसमा अलिकति कतिवटा छुटेको पनि छ फ्यामिली भन्छ।
1900, 1900 फ्यामिली।
त्यसमा चाहिँ अब के अरे 65 के अरे 100देखि लिएर 6700सम्मको कुराहरू छ।
त्यसमा चाहिँ कति चाहिँ
6000 जेनरल रूपमा त्यति छ, रेजिस्टर्ड भुटनिसहरू।
जेनरल
अनि
सर कति? त्यसो भने कतिले त्यो 1900 जेनरल पपुलेसनमा कति फ्यामिलीले चाहिँ हाउस होल्डमा कति फ्यामिलीले चाहिँ पिएसएनमा पऱ्यो
1900 हाउस होल्ड छ। त्यही त 560 घरहरू चाहिँ पिएसएनमा परेका छन् र त्यतिले चाहिँ पाएको छ। तर
भनेपछि कति पनि भएन।
कति पनि पाएको छैन। त्यो पनि फेरि के हो भन्दा मैले हजुरहरूलाई यो चाहिँ भनेको यो मन्थली डाटा मात्रै भनेको यो, तर यो के छ भन्दाखेरि अबको कुराहरू चाहिँ यहाँ हजुरहरूलाई मैले एउटा सत्य तथ्य के भन्नुपर्छ, मैले यो विषयमा पनि भर्खरै युएनएचसीआरसँग कुरा गरेको छु।
अब त्यो त पछि जहिले चेन्ज हुनसक्छ।
कसैबाट रिपोर्ट गयो, कसैबाट केही गयो भने उहाँहरूले चाहिँ एउटा कम्प्युटर सहित चाहिँ घर भिजिटहरू गरेर, हट भिजिटहरू गरेर उहाँहरूले चाहिँ त्यो घरको चाहिँ अलिकति केही जस्तै अलिकति सपोर्टेड छ केही छ भन्ने कुराहरू थाहा पायो भने चाहिँ त्यो पिएसएन पनि काटिदिएको अवस्थाहरू पनि छ।
साह्रै राम्रो, साह्रै राम्रो।
र कहीँ कतैबाट यो पिएसएनले यस्तो दुःख छ, यो मान्छे चाहिँ पिएसएनमा पर्नुपर्छ भन्यो भने केही मान्छेलाई पिएसएन पनि बनाएर सहुलियत पनि दिने काम भएको छ।
पिएचडी चाहिँ कति पाउँछ सर? उनीहरूलाई इनफ हुन्छ, पुग्छ?
तर यस्तो छ, मैले जस्तै पिएसएनको विषयमा चाहिँ मैले कुराहरू गर्नुपर्दा त्यो हजुरले अघि 25-30 हजारको कुरा गर्नुभयो, त्यो चाहिँ धेरै टाढोको कुरा भइगयो। मैले अहिले म्याक्सिमम् के अरे रकमहरू पिएसएनहरूले पाएको भनेको त्यही 12-13देखि 15सम्म चाहिँ पाएका छन्। नत्र भए चाहिँ 3000, 9000, त्यो पनि 3 महिनाको
त्यो पनि 3 महिनाको
3000, कसैले 3000, कसैले 6000, कसैले 9000, जनसङ्ख्या हेरेर
हो। त्यो चाहिँ जनसङ्ख्या हेरेर हुन्छ,
र
छ।
एकजनाले
त्यो भित्र पिएसएन भित्र अहिले पाउने सहुलियतहरू चाहिँ उहाँहरूले के के पाइरहनु भएको छ?
होइन, त्यो एटिएममा पैसा पाउँछ,
र एटिएम भनेर एउटा भनिन्छ र त्यो एटिएम भित्र के के हो उहाँहरू एउटा पैसै मात्रै डिपोजिट
एटिएममा पैसा पायो।
पैसै मात्रै, त्यो पैसै मात्रै।
मात्रै भए र त्यो कति रकम पाउँदैछ त्यो पनि अलिकति।
3000, 3 महिनामा 3000 या 6000 त्यो फ्यामिलीको यो हेरेर लगाइदिन्छ। त्यसो भने त्यो केही न केही त युएनएचसिआरले स्पेसिफिक निडमा परेको फ्यामिलीहरूले केही न केही सहुलियत पाएको छ। तर अब अरूको त त्यो एटिएमको कार्डमा पैसा आउँदैन
हजुर आउँदैन।
अथवा कति भन्नु अघि नै यहाँले पनि भन्नुभयो कि कतिजनाले बाइक कुदाएको छ, कतिजनाको दोकान छ, कतिजनाको अब के अरे सफरीहरू के के किनेछ, उनीहरूलाई पनि समस्या भएन, उनीहरू पनि त केही न केही गरी खाएको त हो नि त। तर त्यस्तोमा पनि परेन, पिएसएनमा पनि परेन,
बिचमा मान्छे
बिचमा दुःख पाएको मान्छे पनि छ नि
पिएसएन जस्तै देखिएका, पिएसएन नै हो तर नपरेका, क्राइटेरियाभित्र परेन भनिन्छ।
देखिएका, तर नपरेका। उनीहरूले चाहिँ त्यो परिवारहरूले चाहिँ खाना चाहिँ कसरी खान्छ त?
त्यो त
र उहाँहरूलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अब अहिलेसम्म चाहिँ अब यो उहाँहरूले नि एउटा के भनौँ, यो चाहिँ एउटा अब हामीले भन्नैपर्छ कसरी म्यानेज भइरहेछ, यो एउटा अप्ठ्यारो पनि कुरा छ।
साह्रै अप्ठ्यारो अवस्था छ।
मैले अघि नै जुन एउटा अघि नै मैले एउटा कुराहरू जोडेँ नि, धेरैजना अभावमा छन्, धेरैजना आधी पेट पनि खान नपाउने स्थितिमा पनि भइरहेको अवस्था रहेको छ।
विभिन्न धेरैजना अभावमा छ। हो भन्दा सबै कुरा खोलौँ भन्दाखेरि आफूलाई नै अप्ठ्यारो, आफूलाई नै समस्या, सरम लाग्ने, नखोलौँ भन्दा क्याम्पभित्र समस्या चाहिँ धेरै नै छ।
अब हो हो त्यस्तो। र यसले चाहिँ अहिलेको हाम्रो यो के अरे मान्छेको यो एउटा मानसिक कुरालाई चाहिँ कहाँनिर लगेर चाहिँ मोड्दैछ भन्दाखेरि अब अलिकति यो एउटा मिडियामा पनि भन्नै पर्ने कि त होइन, पर्ने अवस्था छ भने त्यो गर्दाखेरि चाहिँ मान्छेले एउटा एक गाँस खानु नपाएपछि, भरपेट खानु नपाएपछि अनि त्यहाँदेखि चाहिँ महात्मा
हुनैपर्ने कुरा भन्नुपर्छ। हो,
कुलततिर जाने भनौँ।
त्यता पनि जाने, कुलततिर अलिकति जानुपर्ने त्यतातिर चाहिँ अलिकति मान्छेहरू गइरहेको त्यही कुरा।
कुलततिर भनौँ न, अथवा अब विकृतितिर।
र अर्को कुरा चाहिँ किनभने हामीले एउटा डाटा बेसमा पनि यो कुराहरूले चाहिँ यो खाद्यान्नको अभावले चाहिँ अब यो के अरे यो अभावहरू यो समस्याहरू आएको छ भनेर हामीले लिखित रूपमा पनि ल्याएको छौँ।
अच्छा,
जस्तै भन्नु मतलब के भएको छ भन्दाखेरि
सानोतिनो इक्जाम्पल,
त्यही अभावले चाहिँ झैझगडा दोषको कुराहरू होइन, एउटा चाहिँ यहाँ चाहिँ अहिले चोरी चकरीको कुराहरू अत्यधिक बढेको छ क्या यहाँ।
झगडा बढी, अच्छा,
अब यो त्यो कारणले गर्दा पनि एकदमै यहाँ चाहिँ भुटानी शरणार्थीहरू चाहिँ एउटा समस्या
चोरी बढ्यो, अब त्यस्तै त्यस्तै अरू अरू पनि बढ्यो, थुप्रै कुरा बढ्यो।
धेरै धेरैहरू छ।
सरलाई अर्को पनि सोधिहाल्नु पऱ्यो फेरि, अहिले भरे म बिर्सिनु पनि सक्छु फेरि। त्यो अब साह्रै दुःखमा परेपछि मान्छेले जहिले पनि आफ्नो मान्छे सम्झिन्छ। तपाईँलाई पनि आरामै छ, राम्रै छ, गरी खाँदै हुनुहुन्छ, म पनि छ भने भेट भन्दा पनि आइहाल्नु, यसै मात्रै हुन्छ। तर साह्रै मान्छे चाहिँ साह्रै दुःखमा स्पेसली खानुमा नै समस्या आउनु थालेपछि जहिले पनि हामीले याद गर्नुपर्ने कसलाई हो त? कि सबैभन्दा नजिकको साथीलाई याद गर्नु पऱ्यो, कि त आफन्तलाई याद गर्नु पऱ्यो, कि त चिनेकै मान्छेलाई याद गर्नु पऱ्यो।
एकअर्कालाई चाहिँ आफन्त
अन्तिममा त्यही हुन्छ, फ्यामिली फ्यामिली। हामी अब भुटनिसहरू सबै फ्यामिली हुन्छौँ। अब फोन गर्छ, यहाँ दुःख भयो, केही तिमी त साथी हो या आफन्त हो भनेर कुरा हुन्छ। धेरै साथीहरूले, धेरै मान्छेहरूले भन्छ, अब खै युएसएतिर के छ मलाई थाहा छैन, मैले जाने चिने बुझे ठाउँभरि बुझ्दाखेरि चाहिँ अब आफ्नै बेहोराले दुःख पाए हामीले के गर्नु त? आफैले जाउँ भन्दा जानु मानेन। लु अब सबै युएनएचसिआरले सबैलाई जानु दिएकै त हो, नेपाल सरकारले जानु दिएकै त हो, तर जाउँ भनेर कति ढिपी लाउँदा पनि जानु मानेन। अहिले अनि दुःख पायो भनेर फोन गर्छ भन्दै उनीहरू अब अन्त सपोर्ट त केही न केही ढङ्गले आफ्नो मान्छेलाई चाहिँ गरेकै हुन्छ। तर पनि
देखाउटीमा एउटा।
एक किसिमले त्यसरी सोच्ने, त्यसरी व्यवहार गर्ने यस्तो हुन्छ। अब हाम्रो श्रवण भाइले त केही त्यस्तो भनेको सुनेको कि नसुनेको?
हजुर, म यसमा मलाई दुई चार शब्द जोड्न मन लाग्यो। यही कुरालाई मैले ठ्याक्क अमर सरलाई अलिकति कुराको अलिकति काटेर यसमा दुई चार शब्द यसमा जोड्न खोजेको छु। यही कुरालाई अलिकति जान्नको लागि, बुझ्नको लागि मलाई पनि धेरै चासो थियो। अब यो भनेको कुरो अहिले अब युएसमा मात्रै नभएर, नेदरल्यान्डमा मात्रै नभएर अस्ट्रेलिया, क्यानाडा जति हाम्रा रिसेटलमेन्ट हुनुभएको छ प्रायतिर अब हाम्रै सबै आफ्नै मान्छे, हाम्रै अब कम्युनिटीभित्रको दाजुभाइ, बुवा आमा, दिदीबहिनी जहीँ भए पनि अब अहिले अब न्युजबाट अब फोनबाट जहीँ यो भइरहेछ। र अहिले के क्याम्पमा अब अहिले सुन्नमा र अहिले बुझ्नमा अब के आएको छ त भन्दाखेरि क्याम्पको सिस्टम कसरी छ भनेर हामी कसरी बुझिरहेछौँ, कसरी गरिरहेछौँ भन्दाखेरि अहिले क्याम्पमा अब पुरै अब जस्तै लाइट दिएको छ अरे, लाइन प्रशस्त घर घरमा छ अरे, अब सबैको घरमा ग्यास सिस्टम छ अरे, ग्यास बालेको छ अरे, सबैको घरमा वाइफाई, टिभी, कम्प्युटर। अनि
त्यो कुरा त हाम्रो सचिव सरले अघि नै क्लियर पार्नुभयो कि त्यो त्यसरी बाहिरबाट भनेको कुरा चाहिँ त्यस्तो होइन।
यस्तै सुन्न यही सुन्न आइरहेको यही कुरालाई अब
हाम्रो यहाँ चाहिँ बाहिरबाट जसरी सम्झिन्छौँ, बाहिरबाट जसरी देख्छौँ त्यस्तो चाहिँ म पनि हिजो 2-4 दिनदेखि क्याम्पभित्र बसेर झिलिलिलिली लाइट बलेको चाहिँ देखिँदैन कि त्यस्तो त अब क्याम्पैभरि उज्यालो भएको चाहिँ छैन। र उहाँले पनि अलिकति क्लियर पार्नुभयो भने तपाईँले भन्नुभएको जस्तो कुरा सत्य होइन। यहाँ सुख पनि छ, दुःख पनि छ।
हिजोसम्म अब सुनिन्थ्यो भने अहिले म आफै प्रत्यक्ष क्याम्पभित्रै बसेर एउटा
हो, त्यो नचाहिँदो कुरालाई विश्वास गरेर हिँड्ने कुरा अब हाम्रो भएन।
हजुर
सरलाई मैले चाहिँ साँच्ची नै जाउँ भन्दा भन्दै पनि आफूले बेहोरै बिगारेर बसेको हो त यहाँ बस्नेहरू।
त्यो सरले यसो यो कुरामा राखिराख्नु हुँदाखेरि चाहिँ भुटानी शरणार्थीहरूको एउटा पहिले चाहिँ मैले बुझेको जुनाबारीमा स्वदेश फिर्तीको लागि कुराहरू उठाएको थियो, एउटा चाहिँ सोल्युसनमा पऱ्यो र त्यो सक्सेस नभए पछाडि चाहिँ थर्ड कन्ट्री सेटलमेन्टको कुराहरू आयो। त्यसमा पनि थर्ड कन्ट्री सेटलमेन्ट त्यो रिसेटलमेन्टको कुराहरू आइबस्दा पनि अब धेरै व्यक्तिहरू लगभग हामीलाई अहिले युएनएचसिआरको डाटा हामीलाई भर्खरै मात्रै अब यो चुनावी माहौल पछाडि चाहिँ हामीलाई गङ्गटोक सब अफिसमा बोलाएर हामीलाई चाहिँ एउटा के अरे मिटिङै गर्नुभएको छ अब्जर्भेसन जस्तै नि। त्यसमा देखाइएको चाहिँ 92% चाहिँ भुटानी शरणार्थीको रिसेटल भइसकेको देखिन्छ। त्यसमा पनि के हो भन्दाखेरि वर्ल्डकै कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अहिले 26.8 मिलियन रिफ्युजीहरू रहेछ त्यो रेजिस्टर रिफ्युजीहरू है, नत्र त 37 पोइन्ट कतिहरू छ, त्यो चाहिँ घर छाडेको भनिन्छ, तर रेजिस्टर भएको त्यति। र त्यतिमा पनि 1% मात्रै रिसेटलमेन्ट प्रोसेसहरू सक्सेस हुँदो रहेछ भने भुटानी शरणार्थीको सन्दर्भमा भन्दा 92% सक्सेस भएको छ भनेपछि झन् 100% भन्ने कुराहरू भइराख्दाखेरि र यही सन्दर्भमा जोड्दाखेरि भुटानी रिफ्युजीहरू चाहिँ कतिजना चाहिँ इच्छा भए के अरे इच्छै नभएर भन्ने कुराहरू केही मात्रामा होला, किनभने आफ्नो स्वदेशी फिर्काउँ, किनभने हाम्रो देश भुटानी हो भन्ने केही मात्रामा होला, तर त्योभन्दा पनि धेरै मात्राको मान्छेहरू चाहिँ इच्छा भएर म थर्कनी सेक्सनमा जान्छु भनेर कतिजना मान्छे अहिले पाइपलाइनमा विभिन्न प्रोसेस गरेर गयो।
92% भनेको त केही मात्रामा केही मात्रामा। जानु।
प्रोसेस गर्दा गर्दै जाँदा लु तपाईँको अब के अरे बोलाउनै छोड्छ, होइन? अनि केही गरेर इन्क्वायरी गऱ्यो भने तपाईँको यो के अरे हुन्छ हुन्छ हुँदैछ भन्ने कुराहरू पनि छ। कोही चाहिँ के सेक्युरिटी प्रब्लम भनेको छ, कोही चाहिँ डिएचएस फेल भनेको छ, कोही के फेल भनेर यस्ता कुराहरू भएर पनि धेरैजना मान्छेहरूले एउटा